कहिले काहीँ बाहिरको पनि चाखौँ न भनेर।
ल थाहा बाहिर।
जा भनेको सुनिनस्? म मारिदिन्छु बुझिस्? भोलि यो भएन त्यो भएन भनेको छ, तँ यो घरको सरेर जाँदा हुन्छ बुझिस्? तर
हेर हेर हेर, बुहारीलाई त्यसरी हान्नुहुन्छ,
मारिदिन्छु मैले।
त्यतिकै बोलाएर हुन्छ, बुहारीलाई किन पिट्छस्? होइन बाको यो होला हेर।
हेर्ने मात्रै होइन त, अहिले त म मारिदिन्छु नि। यसलाई त
होइन, कहाँ जान्छु कहाँ जान्छ? जसलाई सुकै बुहारीलाई पिटेर हुन्छ, दिनरात गाली गरेको छ, पिटेको छ, यसरी कसरी घरमा चल्छ? हँ,
यसलाई त पिट्नु मात्रै होइन बा, मारेर फ्याँकिदिन्छु। यसको बानी सुनिदिन्छु म।
यो कति बोलेर रहेछ भने।
छोरा, तँ पनि के भएको? बिचारीलाई कति यातना दिन्छस् बाबु? उसको पनि मन हो नि, यसरी साह्रै चोट खाएर बस्न त सक्दैन नि बिचरा। तैँले कति नै माया गर्छु भनेर अर्का छोरीलाई ल्याएर अहिले यति दुःख दिन मिल्छ? तेरो पनि बहिनी छ हेर त, भोलि तेरो बहिनीले पनि अर्का घर गएर यसरी नै दुःख भोग्नु पर्यो भने तेरो मनमा के भिज्छ बाबु? यसरी धेरै दुःख नदेन, कति दिन सहन्छ यसले? यसरी निर्वाह हुन्छ तेरो?
निर्वाह हुन्छ आमा, मजाले हुन्छ। यसलाई मैले फुल सम्झेर बिहे गरेको, तर यो काँडा भएर निस्की। मेरो जिउमा बसेर बारम्बार घोचिराख्ने काँडालाई म त्यतिकै सहेर बस्न सक्दिनँ। यसलाई त म जरीबाट उखालेर फ्याँकिदिन्छु। यसलाई त
यसरी जरैबाट उखेलेर फाल्ने कुरा नगर, त आफै विचार गर त। एउटा गुलाबको फुलमा पनि कैयौँ काँडाहरू हुन्छन्, त्यो काँडा मात्रै बिजेको किन देख्छस् तैँले? हँ, त्यो फुलको सुगन्ध पनि महसुस गर्ने गर। यसरी फुललाई दोष देखाउनुभन्दा पहिले आफू मालिक कस्तो छु भन्ने कुरा पनि राम्रोसँग विचार गर्नुपर्छ। जसले सुकै बुहारीले अन्याय अत्याचार गरेको छ, दुःख दिएको छ, यो त भएन नि त चालीमाली, के हो तेरो?
हो दाइ, बुवाले भन्नुभएको कुरा एकदमै ठिक हो। भन्छन् नि श्रीमान गुणा श्रीमती हुन्छन् भनेर। हो, तपाईँ आफै यसरी गतिलो हुनुहुन्न भने भाउजूलाई मात्र किन दोष दिनुहुन्छ?
भइगयो छोरी, भइगयो, छोडिदे। जसले एउटा श्रीमतीको इज्जत गर्न जान्दैन नि त्यसलाई सम्झाएर केही फाइदा छैन। अनि सुन एउटा कुरा, जसले एउटा नारीको इज्जत गर्न जान्दैन नि त्यसले जीवनमा कहिले सुख पाउँदैन। राम्रोसित याद गरिराख एउटा कुरा।
याद गरेको छु आमा, याद गरेको छु। जुन नारीलाई मैले इज्जत र सम्मान दिनुपर्ने हो त्यो मेरो जीवनमा आएन जस्तो छ।
चुप राख। जसले सुकै बुहारीलाई मात्रै हेला देखेको छ, बिहा गरेर लिनमा लिस अहिले।
चुप लाग बाउ।
ए बुढी, तेरो छोरालाई तै सम्झाए, म त सक्दैन यसलाई सम्झाउन। यो कुलङ्गार कस्तो रहेछ तिमीलाई थाहा छैन?
हेर बाबु, सधैँ घरमा यो झैझगडा कला मचाएर यो गाउँले हँसाएर तैँले गर्न खोज्या के? बिचरालाई हेर कति यातना दिन्छस् के? तँ पनि हाम्रो एउटै छोरा होस्। अब यसरी सधैँ घरमा कलह मचाएर यो गाउँ टोलका मान्छेले के भन्छन् भन् त? एउटा भएको छोरो त अलिक गतिलो हुनु नि।
मलाई सम्झाइराख्नु पर्दैन आमा, मैले पनि सबै कुरा बुझेको छु। यसलाई त
छोरा, श्रीमान श्रीमती भनेको एक रथका दुई पाङ्रा हो। तैँले फेरि हरेक पाइलामा साथ दिने तेरो बुढीलाई किन यसरी मार्न खोज्दैछस्?
हो दाइ, जहिले पनि भाउजूलाई यसरी किन पिट्नुहुन्छ? उहाँको पनि शरीर हो। तपाईँले उहाँलाई हान्दाखेरि उहाँको शरीर पनि दुख्छ, उहाँको पनि मन हो। तपाईँले वचन गर्दाखेरि उहाँको मन टुट्छ।
ठिक छ, आमा र बहिनीले गर्दा 25 आइन्दादेखि यस्तो हर्कत दिएस् भने म तँलाई बाँकी राख्दिनँ।
बुहारी, धेरै नरौ बा। छोराले यस्तो व्यवहार गर्दा कति मन दुखेको होला, त्यो मैले बुझेको छु बुहारी।
त्यसलाई म भरे राम्रोसित सम्झाउँछु। पहिला त यस्तो थिएन, आजकल के भयो कुन्नी, यसको बानी बेहोरा बिग्रिँदै गएको छ। पिर नगर धेरै, म त्यसलाई सम्झाउँछु राम्रोसित।
आमा, हजुरले हजुरको छोरालाई सम्झाउनु पर्दैन, मेरै गल्ती हो, मेरो कर्म नै खोटो थियो त मैले के गरौँ?
भाउजू, तपाईँको कर्म खोटो होइन। दाइले दिनरात तपाईँलाई यस्तो व्यवहार गर्नुहुन्छ, त्यही भएर तपाईँलाई यस्तो लागेको मात्रै हो। धेरै नआत्तिनुहोस्, सबै ठिक हुन्छ।
यस्तो अवस्थाले त कसरी ठिक होला र नानी? उता माइतमा छँदाखेरि पनि राम्रोसँगले पढ्न पाइनँ, सानै उमेरमा बिहे गरेर आएँ। बिहे गरेपछि सुख पाम्ला भनेर सोचेको थिएँ, अहिले त श्रीमानले पनि यस्तो व्यवहार गर्नुहुन्छ।
बुहारी, तिमी अहिले सानै छेउ बा, तिमीलाई र मैले यो छोरीलाई केही फरक गर्ने छैन। तिमी पनि मेरो छोरी जस्तै हौ, छोरीकै ठाउँमा राखेर माया दिनेछु, तिमी नआत्त।
हुन्छ आमा, गाई कराएको कराएछ, म घाँस काटेर आउँछु है।
हुन्छ बुहारी, राम्रोसित गएर चाँडै आऊ है।
आमा, हाम्रो भाउजू कस्तो बुझाकी छन् है, तर हाम्रो दाइले कहिले बुझ्नै हुँदैन।
ए हजुर धेरै नजिस्किनु है, फेरि तपाईँको बुढीले देख्यो भने माला।
फेरि त्यसकै कुरा। त्यो त मेरो बुढी होइन, त्यो त मेरो कागजी बुढी मात्रै हो। मेरो मनको बुढी त तिमी हो नि प्यारी।
गफ त धेरै लाउनुहुन्छ तपाईँ, यति साँच्चै माया गर्ने भए जङ्गलमा किन भेट्न बोलाउनु, घरमै लगे भइहाल्यो नि।
नात्यौ न कान्छी, प्रतीक्षाको फल मिठो हुन्छ। त्यो घरको बुढी बनाउँदिलाई मैले निकाल्ने बित्तिकै तिमीलाई मेरो आफ्नो बुढी बनाएर भित्रै हाल्छु नि, किन आत्तिकी?
आत्तिनु त परिहाल्यो नि, जहिले भित्राउँछु भित्राउँछु भन्नुहुन्छ, कहिले भित्राउनुहुन्न। अब त मलाई डर पनि लागिसक्यो, झुटो माया गरायो कि भनेर।
कस्तो झुटो माया रे! मैले झुटो माया गर्नलाई त झिगानी हुनु पर्यो नि। म त मौरी हो, मौरी। मौरीले जसरी मह दिन्छ नि त्यसरी नै म चोखो माया दिन्छु है।
त्यही त तपाईँ मौरी हो त भन्नुभयो। कतिपय मौरीहरूले फुलको रस चुसी चुसी लास्टमा फुललाई मारिदिन्छन् भन्छन्।
हुन्छ के हुन्छ, तिमी ढुक्क हौ, म तिमीलाई घरमा भित्राउने बारेमा सोचौँला। हुन्छ, ढिला पनि भइसक्यो, अब तिमी घर जाऊ, म पनि घर जान्छु। अब तिमी र म छिट्टै बिहे गर्नुपर्छ। हस्।
गफ त धेरै लाउनुहुन्छ तपाईँ, यति साँच्चै माया गर्ने भए जङ्गलमा किन भेट्न बोलाउनु, घरमै लगे भइहाल्यो।
नात्यौ न कान्छी, प्रतीक्षाको फल मिठो हुन्छ। त्यो घरको बुढी बनाउँदिलाई मैले निकाल्ने बित्तिकै तिमीलाई मेरो आफ्नो बुढी बनाएर भित्रै हाल्छु, किन आत्तिकी?
आत्तिनु त परिहाल्यो नि, जहिले भित्राउँछु भित्राउँछु भन्नुहुन्छ, कहिले भित्राउनुहुन्न। आत्तिनु त परिहाल्यो नि, जहिले भित्राउँछु भित्राउँछु भन्नुहुन्छ, कहिले भित्राउनुहुन्न।
नात्यौ न कान्छी, प्रतीक्षाको फल मिठो हुन्छ। त्यो घरको बुढी बनाउँदिलाई मैले निकाल्ने बित्तिकै तिमीलाई मेरो आफ्नो बुढी बनाएर भित्रै हाल्छु, किन आत्तिकी?
आजसम्म त मलाई मेरो बुढाले गाली गर्नुहुन्थ्यो, मलाई लाग्थ्यो केही तनावको कारणले गर्दा मलाई गाली गर्नुभएको होला, तर कारण त्यस्तो होइन रहेछ। कारण त त्यो केटी पो रहेछ। त्यो केटीको अँगालोमा हुनुहुन्थ्यो मेरो बुढा। अब म थाकिसकेको छु, आफ्नै जिन्दगीदेखि हारिसकेको छु। म बाँच्ने त कुनै आधारै छैन। न मलाई बाँच्न मन लाग्छ, न त मर्न नै, न त मलाई बाँच्न नै मन छ, न त मर्न नै। मलाई त केवल कसैले नदेख्ने ठाउँमा हराउन मन छ। हराउ त भन्छु, तर जाउ कहाँ? माइतमा गयो भने आमा बुवाले धेरै चिन्ता लिनुहुन्छ। भाइ पनि सानो छ। म त्यहाँ गएँ भने आमा बुवा र मेरो सानो भाइलाई दुःख हुन्छ। त्यसैले म यही घरमा दुःख सुख सहेर बस्नुपर्छ।
हेर बुढी, आजभोलि छोरालाई के भएको के भएको, जहिले त्यही बुहारीलाई दुःख मात्रै दिन्छ, न सम्झाए सम्झिन्छ न बुझाए बुझ्छ। त्यसलाई के भएको हो? अब मैले सम्झाउँदाखेरि मलाई नै उल्टो हाल्ला जस्तो गर्छ। त्यसैले तैँले भनेको त अलि मान्छ, तैँले सम्झाउनु है त्यसलाई अलि।
खै बुढा, अब तपाईँले भन्दा त नमान्ने मान्छेले मैले भनेको कुरा त झन् के मान्थ्यो? केही सम्झाएर एक शब्द बोल्न लाग्यो कि जरक जरक भएर उही हामी माथि नै आइलाग्छ। अब कसरी सम्झाउने त्यसलाई?
हो आमा, दाइलाई धेरै चर्को स्वरले नकराउनु होला, फेरि उहाँले रिसको झोकमा तपाईँहरूलाई हात पनि उठाउन सक्छ।
अब के गर्नु बुढी, मैले सम्झाउँदा त्यसले मान्दै मान्दैन।
बुहारी, के भयो, किन रुँदै आएकी?
म किन रोएँ भने मलाई नसोध्नुहोस् आमा। म रोएको जसले देख्नुपर्ने हो उसले देख्दैन भने तपाईँहरूले देखेर के काम?
हो बुहारी, हामीलाई राम्रोसँग थाहा छ तिमीलाई यो आँसु आउने भनेको त्यही छोराकै कारणले गर्दाखेरि हो। भन न बुहारी, तिमीलाई के भएको? यसरी मनमा कुरा नलुकाऊ बुहारी, भन।
भाउजू, मलाई नन्दको रूपमा होइन, आफ्नै बहिनीको रूपमा हेर्नुहोस्। के भयो भन्नु न।
हो बुहारी, तिमीलाई मैले धेरै पटक भनिसकेँ, मलाई सासू होइन आफ्नै आमा सम्झेर आफ्नो मनमा भएका कुरा सबै भन भनेर। मनका कुरा भनौँ भने मन हल्का हुन्छ। त्यसैले तिमी आज रुनुको कारण के हो भन मलाई।
भनेर पनि के काम आमा? समस्याको समाधान हुँदैन। जोसँग जिन्दगी काट्छु भनेर आए उसको रोजाइमा म होइन आमा, अरू कोही नै रहेछ। अघि म घाँस काट्न जाँदा जङ्गलमा म अरू नै केटीसँग मुस्किएर बसिरहनु भएको थियो।
ए, कुरो त्यस्तो पो रहेछ। आज भोलि हामीसँग किन जर्किन्छ, बुढीलाई किन गाली गर्छ पिट्छ भनेको त।
बल्ल थाहा पाएँ। सुनेको थिएँ फेरि लोग्ने मान्छेहरू बाहिर अर्को केटीसँग लायो भने घरमा रिसाउने, जर्किने, बुढीहरूलाई पिट्ने गर्छन् भनेको सुनेको थिएँ। आज बल्ल बुझेँ। त्यसलाई घर त आओस् न, मैले के गरिदिरहेछु।
तैँले के गर्छिस् होइन, अब त्यसलाई मैले के के गर्छु भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। त्यसले म सोधो सोधो भनेर त्यसले मलाई हेपे होइन, त्यो बाहिरकी को घिना पनि त्यो कुलङ्गानी त्यो को के अलासिनी हो त्योसँग लाग्नुपर्छ। बुहारी हिँड्दा हुँदा त्यो लागेर हिँड्नु भएन नि त। आफ्नो घरको पनि इज्जत सोध्नु पर्यो, श्रीमतीको इज्जत सोध्नु पर्यो। कस्तो मुर्दा रहेछ, घर मात्र आउँछ, त्यसलाई मैले के के गर्छु भन्ने कुरा मलाई थाहा छ।
होइन बुवा आमा, अहिले तपाईँहरू चुप लाएर बस्नुहोस्। दाइले जुन केटीको पछि लागेर हिँडेको छ नि, त्यो केटीले धोका नदिन्जेलसम्म दाइको बुद्धि आउँदैन। त्यही भएर तपाईँहरू अहिले चुप लाएर बस्नुहोस्।
के कुरा हुँदैछ यहाँ?
अहिले के कुरा हुँदैछ अरे? यहाँ भोज भताएर मासु भात हसाप हसाप खाने कुरा हुँदैछ। अनि महाराजा साहबको त राम्रै समाचार आयो त यहाँ। कहाँ जानु भएको थियो?
कहाँ हुनु र बा? यसो गाउँतिर हावा खाएर आएको।
खुब हावा खाएर आएको होलास्। हावा खाएर आइस् कि के खाएर आइस् भन्ने कुरा त मलाई राम्रोसँग थाहा छ। पहिला पहिला राजाहरूलाई सघि ओल्टा कोल्टा खुट्टामा अनि भान्सामा सबै ठाउँ श्रीमती चाहिन्थ्यो रे। हजुर महाराजालाई पनि त्यही चाहिएको कि क्या हो?
के नचाहिने कुरा गर्छौ है बाउ? यो सब कसले सुनायो?
के नभएको कुरा भन्छस्? हामीलाई घर बसेर केही पनि थाहा छैन भन्ठानेको होलास्। त कहाँ गइस् के गरिस् भन्ने कुरा सबै कुरा थाहा भइसक्यो हामीलाई।
हो दाइ, तेरो करतुत सबै खुलिसक्यो। त अघि एउटा केटीसँग जङ्गलमा मस्केर बसेकी थिइस् रे, भाउजूले भन्नुभएको।
ए भनेपछि हजुरहरूलाई सबै कुरा थाहा भइसक्यो। हो, त्यो कुरा सत्य हो। कति घरमा पाकेको भात मात्रै खानु, कहिले काहीँ बाहिरको पनि चाहौँ न भनेर।
नखा बाहिरको घरमा श्रीमती हुँदा हुँदै बाहिर केटीसँग हिँड्ने, म के गर्दैछु कस्तो व्यवहार गर्दैछु भन्ने कुरा बुझेको छस् तैँले?
बुझेको छु आमा, बुझेको छु। कुन बाटो हिँड्नुपर्छ, कस्तो बाटो हिँड्नुपर्छ भनेर राम्रोसँग बुझेको छु।
राम्रोसँग बुझेको छस्, बुझेको छस्। कुन दिन त्यही बाटो हिँड्ने बेला त्यो खदामा जान्छ नि थाहा पाउँछ। होइन भएको गुलङ्गार घरमा बुहारी हुँदा हुँदै ऊ गर्दो रहेछ।
हेर हेर बोलेका के हो ऊ गर्दो रहेछु भने फेरि यो बाउ गतिलो भए पो छोरो पनि गतिलो हुन्छ।
गतिलो त तपाईँ कहाँ थियो र, हिँड्यो म त गाउँतिर।
यसका बाउ छोराले नि मेरो दिमाग खाइसके। छोरी भाउजूले घाँस लिएर आएकी छे, गाईलाई पानी खुवाएर घाँस हालेर आउँछन् गोठा।
के खाने रुँदैछस्? त त खुसी हुनुपर्ने हो, हाँस्न। बाबुआमालाई सबै कुरा सुनाएर यहाँ त तँ रुँदैछस्।
नरोएर के गर्नु त, आफ्नै भन्नेले घात गरेपछि।
न म तेरो कहिले आफ्नो थिएँ, न हुने नै छु। यसै पनि म तेरो थुतुना देखेर अगाइसकेको छु। तँलाई मैले बिहानै भनेको होइन बाबाआमाको अगाडि यस्तो हरकत नदेखा भनेर, आखिर देखाएरै छ कि छैन?
किन झर्किनुहुन्छ? हान्नुहोस् न हान्नुहोस्, मार्नुहोस् मलाई। गल्ती आफू गर्नुहुन्छ अनि दोष जति सबै मलाई दिनुहुन्छ।
हो, मेरो ठुलो गल्ती भयो। पहिलो गल्ती भनेको तँसँग भेटिनु थियो, अनि दोस्रो तँसँग माया लाउनु, अनि तेस्रो तँलाई यो घरको बुहारी बनाएर अनि मेरो श्रीमती बनाएर भित्राउनु नै मेरो ठुलो गल्ती भयो।
हो, तपाईँले सही भन्नुभयो। तपाईँले मलाई बिहे गरेर ठुलो गल्ती गर्नुभयो।
अब त्यही गल्ती सच्याउनको लागि तँलाई यो घरबाट निकाल्दैछु।
म त्यति सजिलै निस्किँदिनँ। पहिलामा जस्तो अवस्थामा थिएँ अब पनि मलाई त्यस्तै अवस्थामा बनाउनु अनि मात्रै निस्किन्छु।
हजुर हुन्छस्, तँलाई चाहिँ यो घरबाट ननिकाल कहाँ छोड्छु हो? सुन, अब त मेरो श्रीमती बन्न सक्दिनस्, किनकि मैले बाहिर अरू कसैलाई नै श्रीमतीको दर्जा दिइसकेको छु, बुझिस्? र तँ यो घरमा बस्ने कुनै आधार छैन, निस्केर जा, जा भनेको सुनिनस्? यसलाई त म त।
के हो तिम्रो दिमाग छैन? उता त बाइक आएको छ, दिमाग छैन क्या तिम्रो?
बुढा भनेको बुढा त विदेशमा छ। बुढाले मलाई विदेशबाट यति धेरै चक्लेट पठाइन्छ, तिमीलाई पनि दिन्छु ल।
ल हेर, यिनी बहिनीको त मानसिक सन्तुलन पुरै छ त। मैले त मेरो पनि यो संसारमा कोही छैन, म एक्लै छु भन्ने ठानेको थिएँ। मेरो न बाआमा न केही, म त फोहोर खाएर आफ्नो पेट पालेकै थिएँ। बिचरा यो नानीको त कोही रहेनछन्, मैले सहारा दिनुपर्छ, फेरि भगवान्ले पनि हेर्छ भन्थेन। यो नानीलाई मैले सहारा दिनुपर्छ। बिचारी
यसमा के छ?
यसमा केही छैन, भोक लागेको हो। छोरा छोरा केही छैन, हेर पारी जाम अनि हामीले यसो यसो खाउँला है। जा।
मैले यत्रो ठाउँ गल्ली गल्ली चोक चोक जताततै खोजिसकेँ, भेटिँदैन। मैले पहिले नै बुढीलाई घरबाट ननिकाल्नु पर्ने। दुनियाँ केटीको पछाडि लागेर परी जस्तो मेरो बुढीलाई बुझ्न नसके घरबाट निकाले। अहिले मसँग पछुतो भन्दा अरू केही पनि छैन। म अझै मेरो सृष्टिलाई सम्झिन्छु। अब मसँग साथमा पछुतो भन्दा अरू केही पनि छैन। म कल्पना गर्छु फेरि त्यही घरमा फर्कन पाए, फेरि सृष्टिले बुढा भनेको आवाज सुन्न पाए। म धेरै पापी हो। मैले घरबाट निकाले, कुटे पिटे, सायद त्यही पापकै फल भोग्दैछु। जसरी हुन्छ मेरो भेट सृष्टिसँग गराइदियो है भगवान, तिम्रै भरोसामा छु म।
ल तिम्रो त मुखबाट रगतै आएछ त, के भएको?
के पनि भएको छैन कि, भोक लागेर हो कि? खानेकुरा देऊ छिटो।
ए भोक लाग्यो? ल मैले खानेकुरा ल्याएको छु, अहिले खानुपर्छ है।
खाइहाल्नु न छिटो के।
हुन त मलाई पनि भोक लागेको छ, तर के गर्नु, म त छोरा मान्छे परे, जस्तो भोक भए पनि सहिहाल्छु नि। बरु यो बिस्कुट त यिनले खानुपर्छ, यिनी निकै भोकाएको जस्तै छ। हेर हेर कसरी पूजा हालेर खाएकी। तर अब मैले यिनलाई जसरी हुन्छ मेरो सास रहन्जेलसम्म मैले साथ दिनुपर्छ। मैले त म मात्रै अनाथ, मेरा मात्रै कोही छैनन् भन्ने सोचेको थिएँ, तर यिनको पनि कोही रहेनछ यो संसारमा। धेरै भोक लाग्थ्यो? खाऊ खाऊ खाऊ, अगायो? ल अब फेरि मस्तै खोजेर खाने ल। मैले यो बिस्कुट फोहोरमा खोज्दै गर्दाखेरि भेटाएको थिएँ कि, त्यही ल्याइदिएको। अब फेरि खोज्न जानुपर्छ। सुन न, अब हामी फेरि खोज्न जाऊँ, अनि यस्तै खानेकुरा खोजेर अनि गरम गरम खानुपर्छ ल।
यत्रो सहरको चोक चोक गल्ली गल्ली सृष्टिलाई खोजिसकेँ, तर कहीँ भेट्न सकिनँ। कहाँ होली, के गर्दै होली, बिचारी एक्लै होली। म पनि एक्लो हुँदा बुढो भनेर बोलाएको सुन्छु, कति खुसी लाग्छ। तर यताउता हेऱ्यो कोही हुँदैन। सृष्टिलाई जसरी भए पनि मैले खोज्नै पर्छ। आज त रात परिसक्यो, बिहानै उठेर जान्छु।
ऊ त्यहाँ हेर त, हामी जस्तै रहेछ है। हामी पनि त्यसलाई उठाउँ न।
अँ उठाउनुहुन्न, उसलाई उठाएपछि भगवान रिसाउँछन् क्या। सुतेको मान्छेलाई कहिले उठाउनुहुन्न, उठाउनुहुन्न, हामीलाई पाप लाग्छ।
अनि सुन न, त्यो मान्छेले त आफ्नो कपडा फुकालेर ओढेर सुतेको छ, अनि हामीले त के ओढेर सुत्ने होला है?
हामी यसो गर्ने, अब हामीसँग ओढ्ने ओछ्याउने केही छैन, तिमी मेरो काखामा सुत, म त्यत्तिकै अड्डास लगाएर सुत्छु है।
हुन्छ।
यता यता आऊ, यता आऊ, सुत।
ल हेर, उज्यालै हुन लाग्यो छ त। मैले सुनेको कलङ्कीको बजारमा बिहानै गाडी गएर फोहोर फाल्छ रे, त्यो फोहोरमा धेरै खानेकुरा हुन्छन् रे। मैले त्यहाँ गएर धेरै खानेकुरा लिएँ भने त आज दिनभरिलाई हामीलाई पुग्छ। त्यसैले म त्यहाँ जानै पर्छ। अब यिनलाई लगाउँ भने यिनको निन्द्रा डिस्टर्ब होला, बरु म जान्छु।
तिमी कहाँ जानु लाग्यो?
म यस्तो यस्तो खानेकुरा लिन जानु लागेको के। अब तिम्रो चाहिँ हाल्यौ, अब हामी जाऊँ।
एकछिन एकछिन, ऊ त्यहाँ हेर त, हामी जस्तै मान्छे। हामी अहिले एक दुईटा मान्छे छौँ, ऊ त्यसलाई लिएर जाऊँ अनि हामी तिनवटा हुन्छौँ।
होइन होइन, त्यो मान्छेलाई चलाउनु हुँदैन के, सबै हामी जस्ता कहाँ हुन्छन् त। फेरि अहिले हामीले उसलाई उठाएपछि हामीलाई मार्छ, हामीले लानुहुन्न के। उसको त लवाइ खवाइ राम्रो छ, चलाउनु हुँदैन, कोही लोपर होला नि के, चलाउनु हुँदैन है, जाऊँ।
बिहान भइसकेछ, म पनि थाकेर भुसुक्कै निदाएको छु। हुन त सृष्टिलाई खोज्दा खोज्दा म पनि थाकिसकेँ। होइन, म हार मान्नुहुन्न, सृष्टिलाई जसरी भए पनि खोज्नुपर्छ।
सृष्टि, सृष्टि के भयो तिमीलाई? सृष्टि, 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 सृष्टि के भयो तिमीलाई? सृष्टि, सृष्टि के भयो तिमीलाई? सृष्टि, सृष्टि ल हेर त, जगती आएछ। सृष्टि उठ न, सृष्टि उठ न, सृष्टि के भयो तिमीलाई? सृष्टि, सृष्टि के भयो तिमीलाई? ल न, अन्त बर्बादै भयो। सृष्टि उठ न, सृष्टि उठ न, उठेन नि त। ल न, अब त मैले कसैबाट सहयोग गर्नु पर्ला जस्तो छ। सृष्टि
पर्दैन पर्दैन, म यस्तै हो, मलाई यत्तिकै छोडिदेऊ, मलाई यत्तिकै छोडिदेऊ, मलाई यत्तिकै मर्न देऊ, तिमी जाऊ यहाँबाट। पर्दैन, मलाई केही पनि जान्नु पर्दैन, मलाई यत्तिकै छोडिदेऊ, मलाई यत्तिकै मर्न देऊ।
होइन सृष्टि होइन, तिमी मऱ्यो भने म कसको लागि बाँच्ने हो? तिमी त मेरो सहारा हो, तिमी जसरी पनि बाँच्नुपर्छ, तिमी एकैछिन बस्छ, म सहयोगबाट आउँछु है। त्यही बस्छ, त्यही बस्छ।
हेर्नु न, तिमीलाई यस्तो बिरामी छ। हेर्नु न, हेर्नु न, के भयो मेरो साथीलाई? किन हेर्नु भएको छ नि त?
तिम्रो साथी त संसार छोडेर गएछ,
के भन्नुहुन्छ? ल
लसै चलेको छैन।
सृष्टि, सृष्टि, यो सब कसरी भयो?
मेरो साथीलाई के भयो?
कसरी?
सृष्टि,
धिक्कार छ मलाई। सृष्टि, आँखा खोल न।
सृष्टि,
मैले तिमीलाई कहाँ कहाँ खोजिनँ, तर एक दिन भेट्छु भनेर हिँडेको, तर तिमीलाई जब भेटेँ नि।
मेरो सृष्टिलाई गाह्रो हुन्छ, नगर्नु न, यस्तो नगर्नु तपाईँले, मेरो साथीलाई गाह्रो हुन्छ। सृष्टि उठ, सृष्टि उठ, नरहनु तपाईँ, मेरो साथीलाई गाह्रो हुन्छ, सृष्टिलाई गाह्रो हुन्छ।
सृष्टि, सृष्टि, उठ न, आँखा खोल न सृष्टि, सृष्टि उठ न प्लिज।